म्याडम, तपाईँहरूले यो दर्ता चलानी शाखामा के के गर्नुपर्ने हुन्छ?
दर्ता चलानी अब नयाँ दर्ताहरू आउँछन् अनि दर्ता गर्नुपर्छ, कर चुक्ताहरू आउँछन् चलानी गर्नुपर्छ, अनि पर्सनल प्यानहरू आउँछन् निवेदन भरिदिनुपर्छ, अनि सेवा शाखामा पनि जानुहुन्छ, उदय वाणिज्य सङ्घको शाखा बसेको छ त्यहाँ पनि।
यो शाखामा आउनको लागि सबै काम भ्याएर यहाँ आउनुपर्ने हो?
होइन, पहिला अब कर चुक्ता ल्याउने बगालहरू आउनुहुन्छ प्रायः जस्तो व्यवसायको अब ठेक्काबट्टा सप्लाइसहरू त्यो आउनुहुन्छ अनि निवेदन भर्नुहुन्छ। निवेदन भरेपछि सरलाई तोक लगाउनुहुन्छ एक नम्बरमा, त्यहाँदेखि यहाँ आउनुहुन्छ र हामीले दर्ता गरिदिन्छौँ। दर्ता गरिदिन्छौँ र फेरि 3 नम्बरमा जानुहुन्छ अनि फेरि त्यहाँबाट कर चुक्ता ल्याएर आउनुहुन्छ। त्यहाँबाट कर चुक्ता ल्याएपछि फेरि हामीले चलानी गरिदिन्छौँ अनि उहाँको काम सिद्धिन्छ।
हजुरको शुभ नाम?
मेरो धनीराम शर्मा।
के कामका लागि यस कार्यालयमा आउनु भएको छ?
मैले चाहिँ यहाँ करचुता लिनु थियो, त्यही करचुता लिन लागेको।
कर पनि तिर्नुभयो?
हजुर तिरेँ।
कति तिर्नुभयो?
कर चाहिँ मेरो यो अहिले कारोबार जिरो थियो, त्यसको केही तिर्नु पर्दैन, कर आएपछि तिर्छु।
यहाँको सेवा प्रवाहका कुराहरू कस्तो मान्नु भएको छ?
एकदमै ठिक छ, एकदमै ठिक छ।
केही सुधार गर्नुपर्ने कुरा मान्नु भएको छ?
सुधार त अब भर्खरै कार्यालय यहाँ चाहिँ सरेर आएको छ भाडामा होइन, उता जेएनजीले गर्दा उता जलाइदिइसकेपछि भाडामा आएको हो होइन, अनि अब बिस्तारै सुधार हुँदै जाला मेरो विचारमा।
तपाईँले कर तिर्नुभयो होइन, कतिपय करदाताहरूले जति कर तिर्नुपर्ने हो त्यति तिर्नुहुन्न, त हामी सबैलाई थाहा भएकै कुरा हो होइन। एउटा असल नागरिकको कर्तव्य पनि त हामीले निभाउनुपर्छ। तपाईँले त्यो गरिराख्नु भएको छ?
होइन, मैले चाहिँ गरिरहेको छु सर, मैले मेरो व्यक्तिगत रूपमा चाहिँ मैले तिरिरहेको छु होइन। सभ्य नागरिकले चाहिँ कर चाहिँ तिर्नुपर्छ, आफूले व्यवसाय गरे बापतको कर चाहिँ तिर्नुपर्छ होइन। अब जहाँसम्म लाग्छ सबैले तिर्नुपर्छ जस्तो मेरो भनाइ हो।
सबैलाई तिर्न अनुरोध पनि गर्न चाहन्छु।
हजुर, मैले चाहिँ अनुरोध गर्छु, किनभने हामी सभ्य नागरिकले चाहिँ कर तिर्नुपर्छ, व्यवसाय गरिसकेपछि कर तिर्नु हाम्रो दायित्व हो होइन। अब कर छली गर्नु चाहिँ हाम्रो गलत हो, कर छली गरेर व्यवसाय गरेको चाहिँ हामीलाई भोलि पुष्टि भइहाल्छ नै होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ कर तिर्नु हाम्रो दायित्व हो जस्तो लाग्छ, तिर्नु पनि पर्छ सबैले। हस्, धन्यवाद।
सर, हजुरको शुभ नाम?
मेरो बिर्खबहादुर ओली सर।
के काम लिएर आउनु भएको छ आन्तरिक राजस्व कार्यालयमा?
म यही आन्तरिक राजस्व कर सुर्ता लिन आएको सर।
लिनुभयो?
नै छैन सर, अब तयारी छ सर।
यहाँ आउँदा काम कति छिटो भएको अथवा ढिलो भएको के पाउनु भएको छ तपाईँले?
काम भएकै छ सर, काम आफ्नो कागजात पुरा भएको छ भने चाहिँ त्यहाँबाट कुनै पनि कमी पेसी छैन सर, भइरहेछ।
यो फर्म भर्नको लागि होइन, केही लेखाउनको लागि आफै गर्नुहुन्छ कि लेखापढी कानुन व्यवसायहरूलाई कसैलाई पकडेको अवस्था के हो?
आफै पनि गरिन्छ सर, अनि अरूलाई पनि गराउन सकिन्छ।
त्यसरी अरूलाई पकड्दा कति पैसा लिने गर्नुभएको छ?
पैसा ल्याएको छैन सर, आफ्नै मान्छे भन्छ, त्यसले गर्दा त्यति ल्याएको छैन सर पैसा।
ए हो, तपाईँ असल सभ्य करदाता हुनुहुन्छ होइन, भनेकै समयमा करहरू तिर्ने गर्नुभएको छ?
हजुर सर। तिर्छौँ सर हामी त।
कहिले जरिमाना परेको अवस्था छ कि छैन?
नै छैन सर, छैन सर, हाम्रो त्यस्तो छैन सर।
छैन।
हामीले कर तिर्नुपर्छ, त्यसपछि मात्रै हाम्रो अगाडि कागजात बढ्छ।
तपाईँको व्यापार व्यवसाय कुन ठाउँमा छ?
मेरो त अहिले घोराइमा छ।
घोराइमा होइन?
हजुर सर।
ए, करदाता शिक्षा कार्यक्रमहरू पनि सञ्चालन गर्छ आन्तरिक राजस्व कार्यालयले होइन, र उद्योग वाणिज्य त्यसै गरी च्याम्बरले पनि केही सहजीकरण गरेको अवस्था तपाईँहरूलाई गरिरहेको अवस्था छ के छ?
हामीले त्यति चाहिँ अहिले त्यहाँबाट ल्याएको छैन सर, हामीले गरिरहेको छ सर आफ्नो
करदाता शिक्षा कार्यक्रममा सहभागी हुनुभएको छैन अहिलेसम्म?
नै त्यस्तो भएको छैन सर, अहिलेसम्म छैन सर।
हुनुभएको छैन होइन? तपाईँको नाम के होला सर?
मेरो नाम रेशम बहादुर ओली हो सर।
कहाँबाट आउनुभयो?
म शान्तिनगर 5 रङ्गैजा भन्ने ठाउँबाट।
के गर्नुहुन्छ त्यहाँ?
त्यहाँ मैले एउटा यसो उद्योग धान तेल चामल मिलको धान पिसानी गर्ने गरेको छु, त्यसको कर तिर्नको लागि आएको हो।
यहाँ आउँदा अब काम कति छिटो भएको पाउनुभयो तपाईँले?
अलि काम त ढिलै भएको पाइयो सर। अलि पहिला अलि उता उद्योग वाणिज्यसँग हुँदाखेरि अलिक छिटो थियो, यहाँ त म आज आएँ, आज आउँदा अलिक ढिलो लाग्यो। यहाँ चाहिँ मेरो संस्थाको लागि आएको थिएँ, संस्थाको लागि उहाँहरूले चाहिँ कर तिर्न लागि पान नम्बर खोज्ने, कसलाई के गर्ने, त्यही भएर अलिक चाहिँ ढिलै भइरहेछ।
ए, अलिक ढिलो भइरहेछ।
हजुर।
अरू कस्ता कामका लागि आउने गर्नुभएको छ आन्तरिक राजस्व कार्यालय?
आन्तरिक राजस्वमा हाम्रो मिल व्यवसाय सङ्घको पनि छ, त्यसको लागि पनि आउने गर्छु। मेरो एउटा चाहिँ अब सहकारीबाट पनि आउने गर्छु म बेला बेलामा। अब त्यही बेला उतातिर चाहिँ मेरो
तपाईँ सभ्य र असल करदाता हुनुहुन्छ, भनेकै समयमा कर तिर्ने गर्नुभएको छ?
हजुर मैले समयको समयमा कर तिर्ने गरेको छु। अलि त यो अब समयले गर्दा अहिले त एउटा संस्थाको कर तिर्न अलिक त ढिलो भएको कारणले गर्दा, यो जेन–जी आन्दोलनले गर्दा अलिक त ढिलो भयो, नत्र मैले आफ्नो व्यक्तिगत फर्मको चाहिँ मैले अस्ति यही असोज 30 गते दिन तिरिसकेँ। यो संस्थाको चाहिँ कर तिर्नको लागि आएको सर।
यो कर छली गर्छन् करदाताहरूले भन्ने गुनासो पनि छ कि तपाईँले त त्यो गर्नु भएको छैन होला नि?
नै मैले त छैन सर, त्यो त नै सकभर कर यो देशको लागि कर गर्नु नराम्रो कुरो हो, अपराध हो।
के भन्नुहुन्छ सबैलाई, कर छली गर्नुहुन्न
यो गरेर चाहिँ हाम्रो नै आफ्नै सम्पत्ति नै भ्रष्टाचार हुने हो। यसलाई कर नगर्दा नै राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
त्यही भन्न चाहन्छु।
म पनि त्यही भन्न चाहन्छु अहिले।
म्याडम, हजुरको नाम के,
मेरो सावित्रा बस्नेत।
कहाँबाट आउनुभयो, घराइमा के गर्नुहुन्छ, पसल छ?
म घरैबाट। मेरो पसल छ। हजुर,
यहाँ आउँदा अब काम कति छिटो भएको पाउनुभयो हजुरले?
मैले छिटै पाएँ।
कति भएर आएको
टाइम त भनेको टाइममा गरिदिनु भएको।
गरिदिनु भएको छ?
हजुर,
तपाईँहरूले कर छली गर्नुहुन्न होला, करदाताले भनेकै समयमा कर तिर्नुपर्छ र जति कारोबार गरिन्छ त्यति नै तिर्नुपर्छ, त्यो गर्नुभएको छ हजुरले?
मैले त भर्खरै खोलेको पसल हो।
हजुर,
मलाई थाहा पनि थिएन, अनि भर्खर बुझ्दै आउँदाखेरि सरहरूले बुझाइदिनु भयो, अनि तिरेर जाँदैछु अब।
जाँदै हुनुहुन्छ।
हजुर,
यहाँ आउँदाखेरि यहाँको सेवा प्रवाह कस्तो लाग्यो तपाईँलाई?
अब फर्स्टचोटि आएको म, अब अहिले त ठिकै लाग्यो के र, त्यो अरू भए थाहा भएन मलाई।
केही सुधार गर्नुपर्ने कुराहरू छ यहाँ?
त्यो खासै मैले देखेन है सर, किनभने म भर्खर आएको हो, अनि अब पहिलोचोटि नै गर्दैछु फेरि यो काम पनि मैले, त्यो कारणले मैले अब सबै राम्रो देखेँ।
कर्मचारीहरूले बुझाउने सरसल्लाह दिने काम गरिराख्नु भएको छ?
हजुर, सरहरूले राम्रै गर्नुभएको छ, अझ राम्रो गरेको राम्रो, आएकोलाई राम्रोसँग बुझाएर गरिदिएको झन् राम्रो हुन्छ।
हजुरको नाम के, हजुर कहाँबाट आउनुभयो,
मेरो नाम भगवती प्रसाद यादव, म गढवा गाउँपालिका वार्ड नम्बर 4बाट आएको।
यहाँ आउनु भएको छ, के काम लिएर आउनुभयो?
सर, यो मैले कर चुक्ता ल्याउनलाई यहाँ आएको हो। हजुर,
सबै काम भयो तपाईँको?
भएको छैन सर।
यहाँ आउँदा यहाँको सेवा प्रवाह होइन, कामहरू कति छिटो भएको के पाउनुभयो?
सर, मैले आएको त काम गरेकै भेटाएँ, काम गरिराख्नु भएको छ, काम भएकै नै पाएँ।
तपाईँहरूले भनेकै समयमा कर तिर्ने गर्नु भएको छ कि के छ, कस्तो छ? जरिवानामा परेको अवस्था त होइन नि यादवजी?
कहिले कसो त परिन्छ सर जरिमानामा, टाइममा तिर्न नआएपछि त जरिमाना तिर्न पर्छ।
जरिवानामा किन पर्नुहुन्छ? तपाईँले भनेकै समयमा किन कर नतिर्ने? असल सभ्य नागरिक करदाताले त
हेर्नुहोस् न, मैले कर तिरेको अब 78-79 को अहिले 513 रुपियाँ अहिले नै देखाउनुहुन्छ यो बकौदा भनेर। अब यत्रो वर्ष मैले 80-82 सम्म तिरिसकेँ, तर बकौदा रकम आज देखाउनुहुन्छ कि तपाईँको यो तिर्न बाँकी छ भनेर। के हो के हो सर, हामीले यो कुरो बुझ्न सकेन।
तपाईँले नबुझिया हो कि कर्मचारीले
अब त्यो कुरा हामीलाई थाहा भएन सर। यहाँ बकौदा देखाउनु भएको छ कि 513 रुपियाँ छ तपाईँको भन्दा हामी हर वर्ष तिरेकै छौँ
बुझाउन नसक्या? यो कुरा कार्यालय प्रमुखलाई तपाईँले भन्नुभयो
भनेको छैन सर।
हजुरले होइन? र गुनासो सुन्ने अधिकारी हुनुहुन्छ, उहाँलाई पनि भन्नुभयो, जानकारी दिनुभयो, धन्यवाद यादवजी।
हवस्।
सर, हजुरको शुभ नाम र कार्यालयको के पदमा हुनुहुन्छ हजुर?
मेरो नाम लुटबहादुर बुढाथोकी, कर अधिकृत।
सर, अहिले कस्ता काम लिएर बढी सेवाग्राहीहरू यस कार्यालयमा आइराख्नु भएको छ?
मेरो काम त सेवा शाखा हो। यहाँ शाखाहरू विभिन्न हुन्छन् कर कार्यालयमा हैन। त्यसमध्ये सेवा शाखामा दर्ता, अब नवीकरण, बन्द, खारेज, खारेजी, ठाउँसारी, अब दर्ता, त्यो सबै त्यही हो।
हजुर हजुर
कर चुक्ता, मेन पान लिने, व्यक्तिगत व्यवसाय, त्यही हो सर।
हजुर। सर, अब यहाँ आउनको लागि के के कुराहरू पुऱ्याएर अथवा प्रक्रिया पुऱ्याएर आउनुपर्ने हुन्छ सेवाग्राही?
प्रक्रिया यस्तो हुन्छ, अब व्यावसायिक प्यान हो भने पहिले व्यवसाय कुनै स्थानीय तह अथवा दर्ता हुने निकाय घरेलु हुन्छ, कम्पनी रजिस्ट्रार हुन्छ, उद्योग त्यस्तो वाणिज्य विभाग, वाणिज्य कार्यालय हुन्छ, नेपाल हुन्छ होइन। त्यहाँ कुनै अथवा औषधि व्यवस्थापन विभाग हुन्छ, औषधि सम्बन्धीको, त्यहाँ निकायमा दर्ता भएर त्यो दर्ता प्रमाणपत्र प्यान लिनलाई नागरिकताको फोटोकपी, आफ्नै घरमा हो भने लाल पूर्जाको फोटोकपी, भाडा हो भने भाडा सम्झौता ल्याएर आउने र यहाँ अनलाइन गर्ने। अनलाइन आफै पनि गर्न सकिन्छ, आफैले जानिन्छ भने आफै गर्न सकिन्छ, नत्र भने हाम्रो हेल्प डेस्क छ यहाँ उद्योग वाणिज्य सङ्घको, त्यहाँ अलि कम शुल्कमा दर अनलाइन हुन्छ, म कहाँ आउने, त्यसपछि भेरिफाई हुन्छ, फोटो खिच्ने 2 नम्बरमा प्रमाणपत्र निस्किन्छ।
सर, अहिले फेसलेस, क्यासलेस, पेपरलेस गराउने भनेको छ राज्यले होइन? र कतिपयले त जहाँ निकाले घरैबाट तपाईँको कर चुक्ता पनि निकाल्नुहुन्छ होइन? तर धेरै यसो आइरहेको हामीले पायौँ सेवाग्राही, किन यस्तो भइरहेको छ?
यस्तो छ सर, अब सरकारको नीति त अब म 72 सालमा यहाँ आएको, त्यस बेला त 5 जिल्लाको काम हुन्थ्यो, पुरै कागज नै प्रत्येक कोठा कोठा चार्नु पर्थ्यो सर, होइन? अहिले त धेरै जसो अनलाइन नै हुन्छ। अब कर चुक्ता पनि के हुन्छ भने व्यक्तिगत व्यवसाय 1 करोडसम्म छ भने त्यो अनलाइनबाट चुक्ता आउँछ सर। हामी कहाँ आउनु परेन, कुनै निवेदन भर्नु परेन, कोठा कोठा चार्नु परेन, होइन? अब व्यक्तिगत व्यवसाय 1 करोडसम्म छ भने त्यो अनलाइनबाट चुक्ता हुन्छ, त्यो सबै कर क्लियर छ भने अटोमेटिक आउँछ। तर बाँकी बक्यौता देखियो भने सिस्टममा आउँदैन फेरि त्यो, होइन? त्यो तिरेर मात्रै आउँछ। अर्को कुरा कम्पनीहरू, सङ्घ संस्था हुन्छ नि, यो एनजिओ आइएनजिओ सहकारी यो जति छन् त्यो जिरो भए पनि कार्यालयमा त्यो सरकारले बनाएको छैन अहिले हाम्रो विभागले, त्यो पनि अब आउला होइन कर्मसँग, त्यो आयो भने सायद त्यो पनि अनलाइन भयो भने कार्यालयमा अलि भिड कम छ। अब धेरै जसो के हुन्छ भने अहिले सर अनलाइनबाट तिर्ने हुन्छ, कसैको आर्थिक वर्ष मिस्टेक गरिदिनुहुन्छ क्या उहाँले तिर्दा, कसैको शीर्षक मिस्टेक हुन्छ, अब भ्याटको शीर्षक, आयकरको शीर्षक जुन शीर्षकमा राख्नुपर्ने मिस्टेक हो भने उहाँले आफैले गर्न मिल्दैन, फेरि कार्यालयमा आउनुपर्ने हुन्छ है। त्यो गर्दा अलि त त्यो समस्या छ अनलाइनमा आउन त धेरै अहिले अनलाइन भएको हुनाले सानोलाई आउनु पर्दैन। फेरि कस्तो छ भने यो बाहिर जाने हुनुहुन्छ नि बच्चा बच्ची, कार्यालयबाट नै सिग्नेचर भएको भन्ने अनिवार्य कता कन्सल्टेन्सीले भन्ने भनेको हुनाले उहाँ फेरि अनलाइनबाट निकाल्ने चुक्ता भए पनि दिनुपर्ने भएको हुनाले एउटैलाई 3-4 वर्षको चुक्ता खोज्नुहुन्छ बाहिर पेस गर्ने, अलि त्यसले गर्दा पनि अलि त भिड त्यसले बढेको छ सर।
सर, हजुरको शुभ नाम र पद भनिदिनुहोस् न।
मेरो कृष्ण भक्त श्रेष्ठ, म डाइसु।
सर, यो शाखामा के कामहरू हुन्छ सेवाग्राहीको?
यो शाखामा नयाँ पान नम्बर लिने, पर्सनल प्यान लिने, त्यही काम हुन्छ।
अब के के प्रक्रिया पुरा गरेर करदाताहरू सेवाग्राहीहरू यहाँ आउनुपर्ने हुन्छ?
स्थानीय निकायमा दर्ता गरेर सिफारिस लिएर आएर यहाँ पान नम्बरको लागि चाहिँ निवेदन दिने अनि बायोमेट्रिक गरेर दर्ता गरेर पान नम्बर लिएर जाने।
सर, हजुरको शुभ नाम र हजुरहरू कुन ब्याङ्कबाट यहाँ आउनु भएको छ?
मेरो नाम चाहिँ हेमेन्द्र केसी सर। हामी चाहिँ ग्लोबल आइएम ब्याङ्कबाट हामी चाहिँ यहाँ चाहिँ एक्सटेन्सन काउन्टर सञ्चालन छ, त्यही मार्फत हामी चाहिँ
सर, यो काउन्टर यहाँ किन सञ्चालनमा ल्याइएको छ भनिदिनुहोस् न।
यो काउन्टर सञ्चालन गर्नु मुख्य उद्देश्य भनेको सर सेवाग्राहीलाई त्यहाँ ब्याङ्कसम्म धाउनुभन्दा यहीँ चाहिँ सहज होस् भनेर उहाँहरूलाई यहीँ सबै कुरा यहीँ हुने भएको कारणले गर्दा ब्याङ्कले एउटा सेवाग्राहीलाई सेवा दिएको हो सर यो भनेको।
अब यहाँ आउने सेवाग्राही करदाताहरूका समस्याहरू खास के रहेका छन्, के भन्नुहुन्छ तपाईँहरूलाई कहिलेकाहीँ?
अब मैले देखेको सर मेरो आफ्नो व्यक्तिगत तर्फबाट कहिलेकाहीँ कस्तो भइदिन्छ भने यहाँ जस्तो तपाईँको असार मसान्त भयो, साउनको महिना भइदियो, जस ती 3 महिनामा एउटा समस्या भने कस्तो भिडभाड बढी भइदिन्छ। यहाँ कर्मचारी पनि सबै हुनुहुन्छ, काम पनि भइराखेको हुन्छ, तर कस्तो हुन्छ हामी नेपालीको एउटा बानी सेवाग्राहीहरू जब अन्तिम हुन्छ महिनाको अथवा तिर्नुपर्ने समयको अन्तिम भइदिन्छ त्यति बेला पुरा भिडभाड गरिदिनुहुन्छ। हामीलाई कहिलेकाहीँ सर हाम्रो काउन्टर समय भनेको 3:30 बजे हो, मैले कहिलेकाहीँ तपाईँको 5:30 6 बजीसम्म इन्ट्री हानिदिनुपर्छ। अब बिचरा टाढादेखि सेवा गरेर आउनुभएको हुन्छ, उहाँहरूको समस्यालाई पनि हामीले बुझिदिन पऱ्यो। आयो समस्या हामीले के त भन्दा ल आउनुहोस् न हामीले दिने सेवा, त्यसरी गइरहेको छ सर। समस्या भन्नुपर्दा उहाँहरूको त्यही त हो नि, भनेको बेलामा कहिलेकाहीँ नेट चल्दैन भने समस्या हुन्छ कि, र अरू बेला चाहिँ खासै त्यसो समस्या हाम्रो तर्फबाट चाहिँ क्लियर काम हुन्छ सर। अब सेवाग्राहीको तर्फबाट त ढिला सुस्ती भयो भने त उहाँहरूले मेरो काम भएन या उहाँहरूको चाहिँ समस्या भइहाल्छ त्यति नै।
सर, हजुरको शुभ नाम र कार्यालयको कुन पदमा हुनुहुन्छ?
नमस्कार, मेरो नाम गणेश खड्का। म कर परीक्षण तथा अनुसन्धान शाखामा अहिले कार्यरत छु, नासु पदमा।
यो शाखामा के कामहरू हुन्छन् करदाताका?
करदाताका फाइलहरू अडिट गर्ने अनि छानबिन गर्ने, कोही त्रुटि गरेको भए त्यसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउने काम हुन्छ।
सर, हजुरको शुभ नाम र हजुर कुन पदमा हुनुहुन्छ कार्यालयको?
हजुर नमस्कार, म तिलक रोका, म नायब सुब्बा सङ्कलन शाखामा कार्यरत छु।
यो शाखामा कस्ता कामहरू हुन्छन् सर?
यो शाखामा बक्यौदाहरू हटाउने, भौचरहरू संशोधन गर्ने लगायतका कामहरू हुन्छन् सर।
सर, हजुर कर अधिकृत हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो उपेन्द्र पुन, कर अधिकृत, आन्तरिक राजस्व कार्यालय दाङ। म विगत एक वर्षदेखि छु।
यो शाखामा के काम हुन्छ सर?
हाम्रो विभागले तोकेका कर परीक्षण र अनुसन्धान कामहरू हुन्छ।
अनुसन्धान तपाईँहरूले गर्नुहुन्छ होइन, अहिले कस्ता करदाताहरूलाई अनुसन्धानको दायरामा राखेको अवस्था हो सर?
यस्तो छ, अहिले चाहिँ हाम्रो जुन 23 र 24 गतिको जुन जेन–जी आन्दोलन भयो, जेन–जी आन्दोलन भइसकेपछि सम्पूर्ण काम पूर्ण कर परीक्षण र अनुसन्धान कार्यहरू नगर्नु नगराउनु भन्ने हाम्रो विभागीय निर्देशन छ। त्यो निर्देशन मानेर अहिले चाहिँ हाम्रो त्यो काम गरिरहेको छैनौँ।
हजुरको शुभ नाम?
सम्झना चन्द।
यो कुन शाखा हो?
सेवा शाखा।
यो शाखामा के काम हुन्छ?
त्यो कर चुक्ताहरू हुन्छ, मेन कर चुक्ता।
कर चुक्ताहरू।
हजुर।
दिनमा कर चुक्ता लिन आउनेको सङ्ख्या कति रहेको छ औसतमा?
औसतमा अहिले चाहिँ अब बिस्तारै बढिरह, मङ्सिर पुस माघतिर हेभी नै हुन्छ अलि। औसतमा सरदर अब त्यही लग्नुहुन्छ होला, 20-30 जनाले त लग्नुहुन्छ होला। अब बिस्तारै बढ्दैछ भाग।
अनलाइनबाट पनि कर चुक्ता निकाल्न मिल्छ।
अनलाइनको चाहिँ डे 1 र डे 2 को हो, डे 3 को हामीले यहीँबाट हो, कार्यालयबाट।
अहिले दर्शकवृन्द, हामी आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङमा आइपुगेका छौँ। जेनजी आन्दोलनमा यस कार्यालयमा धेरै नै क्षति पुगेको थियो। जलेर सबै कागजातहरू ध्वस्त भएको जानकारी हामीले पाएका छौँ र अहिले नयाँ भवनबाट सेवा दिइरहेको अवस्था हो यस कार्यालयले। र अन्य बारे पनि केही जानकारी दिनको लागि हाम्रो माझमा यस कार्यालयका प्रमुख हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
सर, कहिले आएर यहाँबाट तपाईँहरूले सेवा प्रवाह गरिराख्नु भएको छ, दिइराख्नु भएको छ भनिदिनुहोस् न।
सरले अघि भने जस्तै यो 24 गतेको दिन जुन आन्दोलनको क्रममा भएको आगजनी, तोडफोड, लुटपाट लगायतको घटनाहरूले हाम्रो आफ्नै स्वामित्वमा भएको आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङको भवनलाई सामान्य मर्मत सम्भार गरेर पनि सञ्चालन गर्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरिमा सेवाको वैकल्पिक व्यवस्थापन गर्नुपर्छ भनेर हामीले असोज 6 गतेबाट उद्योग वाणिज्य सङ्घ तुलसीपुरले उपलब्ध गराएको स्पेसबाट चाहिँ हामीले सेवालाई कन्टिन्यू गरेका थियौँ। त्यो भनेको यो तुलसीपुर क्षेत्रमा जेनजी आन्दोलनबाट प्रभावित भएका कार्यालयमध्ये सबभन्दा अगाडि चाहिँ सेवा सुचारू गर्ने कार्यालयको रूपमा चाहिँ हामीहरू रहेको थियौँ। र अब सधैँ त्यो उद्योग वाणिज्य सङ्घले उपलब्ध गराएको कन्जस्टेड ठाउँबाट चाहिँ सेवा प्रवाह गर्न सम्भव नभएको कारणले र आफ्नै संरचनाहरू पनि बन्न चाहिँ अलिकति समय लाग्ने भावनाले अहिले चाहिँ यो भाडामा लिएर कार्तिक 17 गतेदेखि हामी यो तीर्थ सिद्धेश्वरी मन्दिरको धर्मशाला भवनलाई भाडामा लिएर सञ्चालन गरिरहेको छौँ।
सर, आन्दोलनमा के कति क्षति भएको अवस्था हो होइन, के अनुमान गरेको छ कार्यालयले?
यस्तो छ, आन्दोलनमा अब हाम्रो मुख्य 3वटा ब्लक थियो। 3वटा ब्लकमध्ये कार्यालयको प्रशासनिक भवन, फाइल भएको 2वटा भवन चाहिँ अलिक बढी क्षति भएको छ। भवन डिभिजन कार्यालयबाट भएको स्थलगत प्रतिवेदन, स्थलगत निरीक्षणबाट चाहिँ ती संरचनाहरूलाई डिसमेन्टल गरेर नयाँ बनाउनु पर्ने किसिमको भएको छ। प्लस आन्तरिक राजस्व कार्यालय तुलसीपुर चाहिँ तपाईँहरूलाई थाहा छ एउटा पुरानो सङ्गठन हो। यसमा भएको करदाताका महत्त्वपूर्ण फाइलहरू अब 80-90 हजारको सङ्ख्यामा भएका फाइलहरू जलेर नष्ट भएको छ। कार्यालयको कम्प्युटर, प्रिन्टर लगायतका मेकानिकल सामानहरू अधिकांश नष्ट भएको छ। फर्निचरहरू अधिकांश नष्ट भएको छ। कार्यालयको स्वामित्वमा भएका 2वटा हलुका सवारी साधनहरू, चार पाङ्ग्रे सवारी साधन चाहिँ जलेर पूर्ण रूपमा नष्ट भएको छ। त्यस्तै 3वटा मोटरसाइकलहरू पनि जलेर नष्ट भएको छ। कार्यालयकै कर्मचारीहरूका व्यक्तिगत साधनहरूलाई पनि जलाइएको छ। त्यो कारणले गर्दाखेरिमा हामीले अनुमानित रूपमा 4 करोड बढीको चाहिँ क्षति भएको अनुमान गरेर त्यो अनुसार विवरण पठाएको छौँ।
सर, राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भन्छ नि, यसको फाइदा त पक्कै धेरै रहेछ भन्ने बुझ्यौँ नि हामीले होइन, यो आन्दोलनले नै सिकायो हामीलाई पाठ, के भन्नुहुन्छ?
हजुर हजुर, यस्तो छ, तपाईँले भनेको यो फेसलेस पेपरलेस को सन्दर्भमा यो आन्तरिक राजस्व विभाग चाहिँ सूचना प्रविधिको क्षेत्रमा चाहिँ नेपालका अन्य सङ्गठनको तुलनामा चाहिँ अग्रणी भूमिकामै भएको, अलि अगाडि भएकै सङ्गठन हो। किन भनेपछि हामीसँग अत्याधुनिक आइटिएस सिस्टममा हामीले काम गर्छौँ। हाम्रो फिजिकल डकुमेन्टहरू जलेर नष्ट भए पनि हाम्रो काममा कुनै प्रभाव परेको छैन, किनभने हामीसँग अनलाइन डाटा छ। अनलाइन डाटा सँगसँगै मैले अघि पनि निवेदन गरेँ, कार्यालय चाहिँ पुरानो कार्यालय भएको कारणले पहिल्यैदेखि खडा भएका फाइलहरू, त्यसमा थपिँदै थपिँदै आएका कुराहरू र नयाँ पनि बेसिक कुराहरू, बेसिक चाहिँ उहाँहरू दर्ता गर्दाका फाइलका कुराहरू, कर परीक्षण अनुसन्धानसँग सम्बन्धित कुराहरूका फाइलहरू चाहिँ अलि धेरै थियो। सरले भने जस्तो अब यो सूचना प्रविधिलाई आत्मसात गरेर काम गर्ने सङ्गठनमै चाहिँ हाम्रो आन्तरिक राजस्व विभाग अन्तर्गतका सङ्गठनहरू पर्छन्।
र त्यही कारणले गर्दाखेरिमा चाहिँ अहिले हामीले कागजातहरू नष्ट भए तापनि स्मुथली सेवाग्राहीको काम चाहिँ अगाडि बढाउन सम्भव भएको छ।
बिचुलियाहरूको बिक्री बढी हुन्छ, विकृति विसङ्गतिहरू यस्ता अड्डामा बढी हुन्छन् भनेर अहिले जेनजी आन्दोलनमा बढी क्षति यस्ता निकायमा भयो भन्ने कुरा पनि बाहिर आइरहेको छ, के भन्नुहुन्छ?
यस्तो छ, अब हाम्रो सार्वजनिक प्रशासनलाई हेर्दाखेरिमा तपाईँले भनेको जस्तो कुराहरू विभिन्न सङ्गठनमा देखेकै कुराहरू हो। हाम्रै सम्बन्धमा चाहिँ ती कुराहरूलाई अलिकति सम्बोधन गर्न कार्यालयले विगतदेखि नै प्रयास गरिरहेको छ। केही कुराहरू म आएर पनि त्यसमा योगदान गरेको छु। जस्तो करदाताहरूलाई अब हाम्रो आइटिएस सिस्टमबाट धेरैजसो करदाताहरूको काम चाहिँ अनलाइनबाटै गर्न सक्ने व्यवस्था छ। जस्तो उहाँहरूले कर तिर्ने, कर चुक्ता प्रमाणपत्र लिने, D1 D2 सम्मको चाहिँ अनलाइनबाटै हुने गरेको छ। त्यसको लागि कार्यालय आइरहनु परेको छैन, तपाईँ घरमै बसेर मोबाइलबाटै कर तिर्न, कर चुक्ता प्रमाणपत्र लिन सकिन्छ। त्यस्तै कार्यालयमै आएर सेवा लिने सेवाग्राहीहरूको सुविधाको लागि पनि हामीले विगतदेखि नै उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर सहायता कक्ष सञ्चालन गरेका छौँ। त्यहाँ चाहिँ न्यूनतम शुल्कमा बिचौलियाको प्रभाव बिना कार्यालयबाटै चाहिँ उहाँहरू सेवाग्राहीहरूले सेवा पाउनु भन्ने उद्देश्यले चाहिँ त्यसको व्यवस्थापन गरेका छौँ। प्लस सेवालाई चाहिँ डिसेन्ट्रलाइज गर्नुपर्छ। कतिपय कामको लागि चाहिँ आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङमै आउन नपरोस् भनेर दाङ जिल्लामा भएका उद्योग वाणिज्य सङ्घहरू र चेम्बरहरूले त्यहीँबाट चाहिँ करदाताको विवरणहरू सङ्कलन गर्ने, विवरण अनलाइन प्रविष्टि गरिदिने, करचुक्ता प्रमाणपत्रहरू दिने लगायतको कामहरू चाहिँ गर्नुभएको छ। त्यो कारणले सेवाग्राहीलाई स्मुथली सेवाप्रवाह गर्नको लागि चाहिँ हामीले बिचौलियाको प्रभावलाई कम गर्नको लागि चाहिँ प्रयास गरिरहेछौँ। त्यसमा पनि केही गुनासोहरू, केही कुराहरू आयो भनेपछि कार्यालय सुधारकै पक्षमा छ, किनभने सुधार एउटा निरन्तर चलिरहने प्रक्रिया भएको हुनाले यो सकियो भन्ने कुरा हुन्न। यसमा हामी अगाडिका दिनहरूमा पनि सुधारको काम गर्दै जान्छौँ।
सर, अहिले फेरि राज्यले करदाता सेवा कार्यालय खारिज गर्ने जस्ता कुरा पनि हामीले सुनेका छौँ, कता त भयो पनि भन्ने कुरा छ, यो किन हो सर?
हजुर, यस्तो छ, यसको बारेमा विभाग अथवा मन्त्रालयबाट हामीलाई औपचारिक रूपमा त्यति धेरै जानकारी आइसकेका अवस्था छैन। तपाईँहरूले पनि देख्नुभयो होला, आन्तरिक राजस्व विभागले एउटा सूचना निकालेको छ। खास गरेर सेवाग्राहीहरूलाई अहिले दिइरहेको सेवालाई अझ प्रभावकारी रूपमा अझ नजिकबाट चाहिँ कसरी प्रभावित गर्न सकिन्छ, कसरी सेवा दिन सकिन्छ भन्ने मनसायले नै त्यो किसिमको व्यवस्था गर्न लागेको भन्ने रूपमा चाहिँ हामीले बुझेका छौँ। आन्तरिक राजस्व विभागले निकालेको सूचना अनुसार करदाताले प्यान लिने लगायतका कुराहरू कतिपय स्थानीय तहमै हस्तान्तरण गर्ने कुराहरू छ। जस्तो अहिले पनि हाम्रो करदाता सेवा कार्यालय एउटा कार्यालयले दुईटा तिनवटा जिल्ला हेरेको सन्दर्भमा पालिकामै त्यो सेवा गयो भनेपछि झन् करदातालाई सहुलियत नै हुन्छ जस्तो लाग्छ। प्लस कोले निकायहरूलाई पनि प्रयोग गर्ने भन्ने कुरा छ।
पालिकाले आफूले जति अधिकार पाएको छ त्यो नै कार्यान्वयन गर्न सकिरहेको छैन, झन् त्यसलाई थप अधिकार दिँदाखेरि त गाह्रो होला नि त सर, होइन?
यस्तो छ, अब तपाईँको पालिकालाई अधिकार काम मात्रै दिने कि नभएर पनि त्यसको लागि स्रोत साधनको व्यवस्था पनि मिलाउनु पर्छ जस्तो लाग्छ। त्यसको बारेमा चाहिँ पक्कै पनि यो निर्णय गर्दाखेरिमा केही न केही व्यवस्था सरकारले सोचेरै गरेको होला। यसको बारेमा धेरै कुराहरू औपचारिक रूपमा हामीलाई पनि आइ नसकेको कारणले मलाई अब थप कुराहरू भन्न त्यति भएन। तर
सर, तपाईँहरूले अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ होइन?
हजुर
अब तपाईँहरूले फेरि बेला बेलामा यो शिक्षाहरू, करदाता शिक्षाहरू पनि कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ ठाउँ ठाउँमा, लक्षित वर्गमा पुगेको छ कि छैन, के मान्नु भएको छ तपाईँहरूले?
हजुर, यस्तो छ, हामीले लक्षित वर्गलाई पुर्याउनलाई अधिकतम प्रयास गरेका छौँ। पुगेको छ कि छैन भन्ने एउटा पक्ष भयो। जस्तो पोहोर साल पनि हामीले करदाता शिक्षा अन्तर्गत हाम्रो कार्यक्षेत्रभित्र 18-19वटा कार्यक्रमहरू गऱ्यौँ। तर कस्तो छ भनेपछि यो कुनै पनि कुराको प्रभावकारिता दुई पक्षमै भर पर्छ, सप्लाई र डिमान्ड पक्ष। कतिपय ठाउँहरूमा हामीले पूर्व सूचना गरेर उद्योग वाणिज्य सङ्घ लगायतका सरोकारवाला निकायहरूलाई ल करदाताहरूलाई जुटाइदिनुहोस्, उहाँहरूलाई चाहिँ भेला गरिदिनुहोस्, हामी महत्त्वपूर्ण कुराहरू सिकाउँछौँ भनेर आउँदाखेरिमा व्यवसायीहरूको करदाताहरूको पनि त्यो किसिमको सक्रिय सहभागिता नभएको पनि उदाहरण छ। अब कार्यालयले जति प्रभावकारी रूपमा चाहिँ करदाता शिक्षाको कार्यक्रमहरू गर्न खोजेछ त्यति लिने पक्षहरू व्यवसायीहरू करदाताहरू पनि त्यति सक्रिय रूपमा चाहिँ सहभागी हुनुभएको छ कि छैन भन्ने कुराले पनि यस्तो कार्यक्रमहरूको चाहिँ प्रभावकारितामा भर पर्छ।
तपाईँहरूले करदाता शिक्षा कार्यक्रम त सञ्चालन गर्नुहुन्छ होइन सर?
हजुर
अब कर छलीका कुरा व्यापक छ, हजुरलाई थाहा छ, करसँग मान्छे डराउने एउटा परिपाटी पनि छ, त्यस्ता करदाताहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, यस्तो छ, करसँग डराउनु पर्छ भन्ने छैन। अहिले नागरिक नै सर्वेसर्वा भएको समय हो। करसँग डराउनुपर्छ भन्ने कुराहरू पनि त्यो कुराहरू छैन।
हामीले विगतदेखि नै करसँग डर होइन भर गरौँ भनेर भन्दै आएको कुराहरू हो। अब राजस्व छलीको सन्दर्भमा तपाईँले उठाउनु भएको कुराहरूमा राज्यका विभिन्न निकायहरू छन्, आफ्नो आफ्नो क्षेत्रमा चाहिँ उहाँहरू क्रियाशील हुनुहुन्छ। भन्सारले एक प्रकारको छलीको नियन्त्रण गरिरहेको होला। आन्तरिक राजस्व कार्यालय हामीले एक किसिमको विषयवस्तुहरू हेरेर आउँला। राजस्व अनुसन्धान विभाग अन्तर्गतका कार्यालयहरू छन्, उहाँहरूले आफ्नो तरिकाले हेरिरहनु भएको छ। सुरक्षा निकायबाट पनि राजस्व छली नियन्त्रणको लागि कामहरू भइरहेछ। त्यो कारणले
त्यहाँ अनुसन्धान छानबिन तपाईँहरूले गर्नुभएको छ, गर्नुहुन्छ होइन सर? तपाईँ आइसकेपछि
केही आन्तरिक राजस्व कार्यालयको अधिकार क्षेत्रभित्र पर्ने विषयहरूमा चाहिँ अनुसन्धान छानबिन हामीले गर्छौँ। त्यस्तै अनुसन्धान छानबिन गर्ने निकायहरू पनि छन्।
दाङ जिल्लामा रहेका ठुल्ठुला उद्योगहरू, कल कारखाना, त्यसै गरेर क्रसर, बालुवा प्रशोधन उद्योगले जति तिर्नुपर्ने हो त्यति कर त तिरिरहेका छैनन् नि त, उनीहरूले कर छली गरिरहेका छन्, हजुरलाई थाहा छ होइन?
यस्तो छ। अब यसमा पनि तपाईँको के छ भनेर भन्नुहुन्छ भनेपछि हामीले अहिले आत्मसात गरिरहेको कर प्रणाली भनेको स्वयं घोषणामा आधारित कर प्रणाली हो। यसमा पहिलो जिम्मेवार, पहिलो कर अधिकृत हामीले व्यवसायीलाई नै भन्छौँ। उहाँहरूले मैले वर्षभरिमा यति कारोबार गरेँ, यति मेरो नाफा भयो, यति कर तिर्नुपर्छ भनेर उहाँहरूले आफै घोषणा गरेर सिस्टमबाटै तिर्ने कुराहरू हुन्छ। अब त्यो कुराहरूमा चित्त बुझेन भने हाम्रो इन्टरनल कन्ट्रोलको सिस्टम छ, त्यो अनुसारको अब विभागबाट छनौट भएर आएका फाइलहरू अथवा कार्यालयले रिस्कको आधारमा छनौट गरेको फाइलहरूको आधारमा तपाईँले भनिरहेको सेक्टरहरूको पनि अनुसन्धान अडिट चाहिँ हामीले गरिरहेको अवस्था छ। तर कस्तो छ भनेपछि त्यो करदाताको सङ्ख्याको तुलनामा अलिकति प्रदर्शन प्रभाव पार्ने किसिमले अलि न्यून सङ्ख्यामा हुन्छ। सबैलाई कार्यालयले एक वर्षमा हेर्न सक्ने सम्भावना हुन्न, केहीलाई हेरेर चाहिँ त्यो किसिमको प्रदर्शन बजारमा परोस् भन्ने किसिमले चाहिँ कार्यालयले काम गरिरहेको छ।
अनुगमन नियमन तपाईँहरूले गर्नुपर्छ। यो अनुगमन नियमन संयुक्त रूपमा हुन्छ कि एकल हुन्छ? र अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ तपाईँहरूले?
अब अनुगमन नियमनको सन्दर्भमा विषयवस्तु हेरेर हुन्छ। हाम्रो अधिकार क्षेत्र अन्तर्गत परेका विषयहरूमा हामी स्वतन्त्र रूपमा नियमित बजार अनुगमन पनि हामीले गरिरहेको छौँ। केही विषयहरूमा संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकायहरू लगायतसँग पनि हामीले अनुगमन गरिरहेछौँ। विषयवस्तुको आधारमा हुन्छ र अनुगमन नियमनको सन्दर्भमा त्यस्तो समस्या छैन। अब दाङ जिल्लाको सन्दर्भमा त्यति समस्या छैन, तर केही पहाडी जिल्लाहरूमा चाहिँ कर कार्यालयबाट अनुगमनको टोलीहरू पठाउने बेलामा त्यो किसिमको बजारै बन्द हुने अथवा पसल बन्द गरेर हिँड्ने खालको कुराहरू विगतमा देखिएका थिए। त्यसमा पनि अब हामीले अनुगमन भनेको करदाताहरूलाई सिकाउने सिक्ने मौका पनि हो, त्यो किसिमले तपाईँहरूले लिइदिनुहोस् भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ। अनुगमनमा जानलाई त्यति समस्या छैन।
कारवाही पनि गर्नुहुन्छ ठाउँको ठाउँ तपाईँहरूले?
कारबाही पनि भइरहेको छ। अब केही कुराहरू चाहिँ ठाउँको ठाउँमै गर्नुपर्ने कारबाहीहरू पनि छ, जरिमाना गर्ने कुरा लगायतका कुराहरू, स्पेसल पेनाल्टीहरू फिल्डमै गरेको छ। कतिपय कुराहरू अनुसन्धान गरेर कर निर्धारण गर्नुपर्ने विषयहरू चाहिँ कर निर्धारण पनि भएको छ।
सर, तीन तहका सरकार, स्थानीय, सङ्घ र प्रदेश होइन?
हजुर।
व्यापारी व्यवसायहरूको गुनासो के छ भने कहाँ कहाँ हामीले कर तिर्ने, स्थानीय तहमा पनि तिर्नु परिरहेको छ, घरेलुमा, त्यसै गरेर आन्तरिकमा, अब प्राइभेट अब तपाईँको सङ्घ संस्थाहरूले पनि लिइरहेका छन् भन्ने कुरा, जस्तै च्याम्बरका कुरा, उद्योग वाणिज्य सङ्घका कुराहरू, हामीलाई धेरै समस्या भयो भन्ने कुरा छ, के भन्नुहुन्छ?
अब उद्योग वाणिज्य सङ्घ चेम्बर भनेको व्यवसायको हकहितको लागि व्यवसायहरूले आफै गठन गर्ने संस्था हो।
हामी मारमा पऱ्यौँ भन्ने कुरा।
त्यहाँको सदस्यता लिने नलिने भन्ने कुरा स्वैच्छिक विषयवस्तु हुन्छ जस्तो लाग्छ। अब राज्यका निकायहरूमा विभिन्न निकायमा कर तिर्न पर्यो भन्ने कुराहरूको सन्दर्भमा यो चाहिँ पोलिसी लेभलबाट नीतिगत रूपमै सम्बोधन हुनुपर्ने विषय हो, कानुनै बनेर टुङ्गाउनु पर्ने कुराहरू हो। जस्तो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा व्यवस्थापन भएर केही करहरू एउटा निकायबाट एक करको एकल प्रशासन हुने, एउटा निकायले चाहिँ उठाउने र त्यो कर बाँडफाँड हुने भन्ने किसिमको व्यवस्था भएको छ। ती अहिले भइरहेको व्यवस्थाको अलावा पनि अन्य करहरूको सन्दर्भमा पनि के कसरी चाहिँ एकल कर प्रशासन अथवा सजिलो किसिमले कर प्रशासन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा अध्ययनहरू भएको छ होला, अध्ययन गर्नुपर्छ। त्यो किसिमको व्यवस्था कानुनी रूपमा आयो भनेपछि त्यसलाई कार्यान्वयन गर्न कार्यालयलाई समस्या छैन। तर अब यो नीतिगत कुराहरू, कानुनी कुराहरू भएको कारणले माथिबाटै सम्बोधन हुनुपर्ने विषय हो।
सर, अफ the रेकर्डमा तपाईँले हामीलाई जानकारी गराउनु भयो, म यहीँ स्थानीय हो, जिल्लावासी हो, त्यही भएर राजस्व सङ्कलनमा केही वृद्धि भएको छ भन्ने कुरा।
यस्तो हो, गत वर्षको तथ्याङ्कलाई हामीले हेर्दाखेरिमा त्यसो भएको हो। अब यहीँ लोकल भएको कारणले बढी भयो भन्ने कुरा त भएन। अब तर एक किसिमको स्थानीय मान्छे हुँदाखेरिमा एक प्रकारको रिच चिनजान सम्बन्धको कारणले पनि अलिकति करदाताहरूको सहज एक्सेस हुने र त्यो किसिमको प्रभाव पर्ने हुन्छ भन्ने कुरालाई मैले अनौपचारिक रूपमा तपाईँलाई अघि भनेको थिएँ।
अब म आएकै कारणले, स्थानीय भएकै कारणले कर बढ्यो भन्ने कुराहरू होइन, तर गत वर्षको तथ्याङ्क हेर्दाखेरिमा हाम्रो गत वर्ष त्योभन्दा अघिल्लो वर्षको तुलनामा 54-55 करोड जति राजस्व बढेको छ। प्रतिशतमा हिसाब गर्दा पनि 22%, 22.75% चाहिँ राजस्व वृद्धि भएको छ।
सर, यो आर्थिक वर्षमा हामीले भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला राजस्व सङ्कलनको विषयलाई लिएर? किनभने जेन–जी आन्दोलन भयो होइन, अहिले धेरैमा कस्तो माइन्डसेट भएको छ भने किन तिर्नु पर्यो भन्ने जस्ता कुराहरू पनि।
हजुर, यसमा यस्तो छ, अब राजस्व भनेको किन तिर्नु पर्यो भन्ने विषय त भएन, राज्यले कानुन अनुसार लगाउने कुराहरू हो। यी राजस्वबाटै राज्यका विभिन्न आधारभूतदेखि विकास लगायतका सबै कुराको आवश्यकता पूर्ति गर्नुपर्ने भए हुनाले राजस्व तिर्नुपर्ने नै हुन्छ। अब जेन–जी आन्दोलनको प्रभावको सन्दर्भमा भन्नुपर्दाखेरिमा हामी कार्यालय व्यवस्थापनको काममा अलि बढी खट्न परेको अवस्था छ। अहिले हामीले हाम्रो अनुगमन, अनुसन्धान, अडिट लगायतका कुराहरूलाई अहिले अलिक थाती राखेको कुराहरू छ। नियमित रूपमा कर तिर्न आउने ले चाहिँ कर तिरिरहनु भएको छ। साथै पुस महिनासम्मलाई चाहिँ राज्यले आर्थिक ऐन मार्फत सुविधाहरू पनि दिएको छ, त्यसको हामीले प्रचार प्रसार गरिरहेछौँ। कर तिर्न बाँकी भएको करदाताहरूलाई हजुर
मैले हजुरलाई सोध्छु भनेको थिएँ यो प्रश्न सर, यो पुस मसान्तसम्म तिर्नेलाई केही छुट हो सर कि के हो?
यस्तो छ, हाम्रो मूल्य वृद्धि करमा, अन्तशुल्कमा र अन्य केही शीर्षकहरू यो पुस मसान्तसम्म चाहिँ केही छुटहरू विवरण बुझाउन बाँकी भएकोले विवरण बुझाएर कर र त्यसमा लाग्ने निश्चित प्रतिशत ब्याज तिर्नुभयो भनेपछि अन्य ब्याज र शुल्कहरूमा चाहिँ छुट हुने व्यवस्था भएको छ।
लास्ट डेट कहिलेसम्मको रहेको छ सर? सर, बेला बखतमा विभाग मन्त्रालयले कार्यालयले छुटको सुविधा लिइरहेको हुन्छ नि सर, किन हो?
यस्तो छ, कर सहभागिता बढोस्, विभिन्न कारणले लामो समयसम्म विवरण नबुझाएर बसेका करदाताहरूलाई एउटा सहुलियत दिँदाखेरिमा चाहिँ उहाँहरूको सहभागिता निरन्तर रूपमा चाहिँ हुन्छ कि भन्ने उद्देश्यले यस्ता सुविधाहरू गर्ने।
जसले फेरि टाइममै कर तिर्छ नि सर, उसलाई त तपाईँको चाहिँ होइन, हामीले चाहिँ तिर्यौँ, एउटा नतिरेकोले पनि चाहिँ तपाईँको छुट पायो भन्ने पनि त हुनसक्छ नि सर, होइन र?
हजुर ठिक हो, सैद्धान्तिक रूपमा तपाईँले भनेको कुराहरू अब छ, तर अब व्यवहारिक रूपमा धेरै सङ्ख्यामा नन फाइलरहरू हुने, धेरै विवरणहरू नबुझाउने समस्या देखिरहेको कारणले गर्दाखेरिमा अलिकति राज्यले त्यसमा छुट दिँदाखेरिमा प्रोत्साहन गर्दा
जसले टाइममै कर तिर्छ उसलाई केही सुविधा छुटका कुराहरू होइन, रेबिटका कुराहरू पनि त हुन्छ नि सर।
त्यति कुराहरूको सन्दर्भमा नीतिगत रूपमै व्यवस्थापन भयो भनेपछि कार्यालयले दिन सक्ने कुराहरू त भइहाल्यो।
हजुर,
तर अब अहिले चाहिँ कस्तो छ भन्दाखेरिमा अलिकति थोरै छुट दिँदाखेरिमा उहाँहरूले तिर्नुपर्ने कर दायित्वमा छुट दिएको छैन, उहाँले तिर्नुपर्ने कर चाहिँ तिर्नै पर्छ। त्यो करमा लाग्ने थप जुन ब्याजहरू छ, शुल्कहरू छ, त्यसको सन्दर्भमा अलिकति राज्यले चाहिँ छुट गरेको अवस्था हो। कर त अब समयमै बुझाउनु पर्ने करदाताले पनि बुझाउनै पर्छ, पछि बुझाउनेले पनि अहिले छुट दिएको कर नै छुट दिएको विषय चाहिँ होइन। त्यसमा लाग्ने ब्याजको सन्दर्भमा ब्याज पनि पुरै छुट दिएको छैन, विलम्ब शुल्क ब्याज लगायतका विषयहरूमा चाहिँ छुट दिएको।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ।
हजुर
तपाईँ आइसकेपछि कस्ता गुनासाहरू सेवाग्राहीका जनताका आइरहेका छन्? फोन मार्फत, पत्र मार्फत, म्यासेज मार्फत के छ सर?
यस्तो छ, अब गुनासोहरूको सन्दर्भमा विभिन्न किसिमको गुनासोहरू आउने
अब गुनासो सुन्ने अधिकारी हजुर नै हुनुहुन्छ होला।
गुनासो आउने हुन्छ। गुनासो सुन्ने अधिकारीको रूपमा चाहिँ अहिले हामीले एकजना अधिकृतलाई जिम्मेवारी तोकेका छौँ।
हजुर,
अब कार्यालय प्रमुखको रूपमा म रेस्पोन्सिबल भएँ, म आफै पनि गुनासो सुन्छु। मेरो फोन नम्बर चाहिँ पब्लिक नै छ, विभिन्न व्यक्तिहरूको फोन आइरहेको हुन्छ। अब गुनासोको सन्दर्भमा तपाईँले अघि उठाएकै कुराहरूको जस्तै छ। अब कतिपय कुराहरू धेरै निकायहरूमा कर तिर्न पर्यो भन्ने विषयहरू छ, कतिपय कुराहरू चाहिँ करदाता शिक्षाका कुराहरू त्यति प्रभावकारी भएन, इटिडिएस कसरी गर्ने, कर कसरी तिर्ने, कर चुक्ता कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रा करदाताहरू त्यति अझै अभ्यस्त भइसकेको अवस्था छैन, उहाँहरूलाई बुझाउनु पर्ने छ, ती कुराहरू कसरी गर्ने सर भनेर फोन गर्नुहुन्छ। कतिपय चाहिँ हामीलाई इन्फर्मेसन सूचनाहरू पनि आउने गर्छ, यो क्षेत्रमा चाहिँ अलिकति लिकेज भइरहेछ, राजस्व चुहावट भएको छ, त्यो विषय हेरिदिनु पऱ्यो भन्ने किसिमले पनि आउने गरेछ। अब कतिपय सामान्य कार्यालयको काम कारबाहीको सन्दर्भमा पनि कसैले गुनासो गर्नुभयो भने त्यसलाई हामीले तत्काल बसेर समाधान गर्ने गरेका छौँ।
यो कार्यालयमा अब सुधार गर्नुपर्ने कुराहरू खास के रहेका छन् अन्तमा यो भनिदिनुहोस्, र अनलाइन सिस्टम अझ प्रभावकारी बनाउनको लागि के गरिनु पर्ला?
हजुर, अनलाइन सिस्टम चाहिँ प्रभावकारी गर्नको लागि हामीले हाम्रो विभाग मन्त्रालयले प्रयास गरिरहेको छ। अब पहिलेको भन्दा धेरै समस्याहरू समाधान भएको छ, थप प्रभावकारी बनाउने गुन्जाइस त जहाँ पनि हुन्छ। अब कार्यालयकै सेवा सुविधाको सन्दर्भमा मैले अघि पनि निवेदन गरेँ, हामीहरू आफ्नै स्वामित्वमा भएको घरलाई, त्यो भवनलाई छोडेर चाहिँ अहिले भाडाको भवनमा आएर बसेका छौँ। यो भवन त्रिसिद्धेश्वरी मन्दिरले चाहिँ यो धर्मशाला चलाउने भनेर बनाएको भवन हो। अब यो धर्मशालाको छुट्टै रिक्वायरमेन्ट हुन्छ, कार्यालयको छुट्टै रिक्वायरमेन्ट हुन्छ। त्यो कारणले त्यो धर्मशालाको रिक्वायरमेन्ट अनुसार बनेको भवनलाई कसरी चाहिँ कार्यालयको भवनको रूपमा रिइन्जिनियरिङ गर्ने, कसरी सेवालाई प्रभावकारी गर्ने, अब कसरी चाहिँ सम्बन्धित कामहरूलाई नजिकबाट सँगसँगै दिने भन्ने सन्दर्भमा चाहिँ हामीले व्यवस्थापन गर्दैछौँ। तपाईँ आउँदाखेरि देख्नुभयो होला कार्यालयमा यो सेवाग्राही सहायता कक्षको लागि हामीले भवन बनाइरहेका छौँ। केही संरचनाहरू निर्माण गर्नुपर्ने, मर्मत गर्नुपर्ने कुराहरू छ। यी सबै कुराहरूलाई मर्मत गरेर कार्यालयको सेवालाई हिजोको भन्दा थप प्रभावकारी कसरी गराउन सकिन्छ, कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरू नै अहिले मुख्य रूपमा चाहिँ हामीले ध्यान केन्द्रित गरिरहेको छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद हजुर।